नेपालबाट फेसबुक मोनेटाइज हुन्छ भन्ने थाहा पाइसकेपछि धेरैजसो साथीहरूले आफ्नो फेसबुक प्रोफाइलमा वा पेजमा कहाँनिरबाट प्रोफेसनल ड्यासबोर्डलाई हामीले हेर्न सकिन्छ र मोनेटाइजेसनको अप्सन क्लियर गर्न सकिन्छ भन्ने कुरा चेकआउट गरिराख्नु भएको छ। तर धेरैजसो साथीहरूको मोबाइलमा जब फेसबुकमा चेक गर्नुहुन्छ, म देखाउन चाहन्छु, फेसबुकमा गइसकेपछि जब टपमा क्लिक गर्नुहुन्छ तिनवटा डटमा, यहाँनिर प्रोफेसनल मोड नै आएको छैन। यदि तपाईँको प्रोफाइलमा वा पेजमा प्रोफेसनल मोड आएन भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो फेसबुक पेज वा प्रोफाइललाई मोनेटाइज गर्न सक्नुहुन्न। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले पनि आफ्नो प्रोफाइलमा कसरी प्रोफेसनल मोडलाई ल्याउन सक्नुहुन्छ सबै तरिका सिकाउनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, नेपालबाट फेसबुक मोनेटाइज हुन्छ भनेपछि तपाईँले एउटा कुरा ध्यान दिनुहोला, रेगुलर रूपमा तपाईँले कन्टेन्ट भने अपलोड गर्नुपर्ने हुन्छ। रिल सही तरिकाबाट कसरी अपलोड गर्ने मैले हिजो मात्रै एउटा भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले माथि टपमा आई आइकनमा गएर चेकआउट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई रिल्स अपलोड गर्नको लागि सजिलो बनाउनेछ। अब तपाईँलाई म देखाउन चाहन्छु तपाईँले आफ्नो फेसबुक प्रोफाइलमा वा पेजमा तपाईँले कसरी प्रोफेसनल मोडलाई अन गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले सबभन्दा पहिले के गर्नुहोला नि, आफ्नो फेसबुकलाई प्ले स्टोरमा गएर अपडेट गर्नुहोला, किनभने यो अपडेट गरिसकेपछि तपाईँले विभिन्न नयाँ फिचरहरू पनि पाउनुहुनेछ। जस्ट मैले अपडेट गरिसकेको छु, फेसबुकमा मैले टच गर्छु। यहाँनिर गइसकेपछि तपाईँले आफ्नो टपमा हेर्न सक्नुहुन्छ, यहाँनिर देखाइरहेको छ तिनवटा डट, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यतापट्टि आफ्नो प्रोफाइलमा टच गर्नुहोला। प्रोफाइलमा टच गरेपछि तिनवटा डटमा टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि तल तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ, टर्न अन प्रोफेसनल मोड भन्ने, यसैमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि विभिन्न अप्सन तपाईँले देख्न सक्नुहुन्छ। के भनेको छ, turn on professional mode, add new tools to your profile so you can grow as a creator on Facebook भनेको छ। भनेपछि तपाईँले एज अ क्रिएटर वर्क गर्नको लागि प्रोफेसनल मोडलाई अन गरेको हुनुपर्छ। भनेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ get paid for your content भनेको छ, भनेपछि तपाईँले इन्कम गर्न पनि सक्नुहुन्छ यसबाट। त्यसैले गर्दा तपाईँले यसलाई अन गर्न जरुरी छ। टर्न अनमा टच गर्नुहोला। टर्न अनमा टच गर्दा बित्तिकै धेरै नै सिम्पल रहेको छ। तपाईँले जस्ट यति गरिदिनु भयो भने अब तपाईँको प्रोफाइलमा प्रोफेसनल मोड आउनेछ। Welcome to professional mode भनेको छ। जस्ट यहाँनिर तपाईँले केही पनि गर्नु पर्दैन। Let's quick cover the basic भनेको छ। यहाँनिर विभिन्न कुराहरू सेयर गरेको छ, यसलाई रिड आउट गर्नुहोला राम्रो तरिकाबाट। नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरेपछि डिफाइन your audience भनेको छ। यसले तपाईँलाई बताइरहेको छ के के कुरा तपाईँले गर्नुपर्ने हुन्छ आगामी समयमा तपाईँले आफ्नो प्रोफाइललाई ग्रो गर्नको लागि अथवा तपाईँले आफ्नो प्रोफाइललाई मोनेटाइज गर्नको लागि। जस्ट नेक्स्ट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ चुज your default audience भनेको छ, पब्लिक सजेस्टेड भनेको छ र त्यस्तै फ्रेन्ड्स कस्टम। यहाँनिर तपाईँले माथिपट्टि पब्लिकलाई सेलेक्ट गर्नुहोला, किनभने हामीले आफ्नो प्रोफाइललाई मोनेटाइज गर्ने हो। मोनेटाइज गर्नको लागि तपाईँले सबै पोस्टहरू, तपाईँले राखेका भिडियोहरू जे पनि तपाईँले सेयर गर्नुहुन्छ फेसबुकमा त्यो पब्लिक हुनुपर्छ। यदि पब्लिक गर्नु भएन भने त्यस्तो अवस्थामा भने तपाईँले आफ्नो पेजलाई, प्रोफाइललाई सही तरिकाबाट मोनेटाइज गर्न सक्नुहुन्न। जस्ट तपाईँले यो अप्सन सेलेक्ट गरेर नेक्स्ट गर्नुहोला। यति गर्दा बित्तिकै अर्को अप्सनमा भनेको छ रिभ्यू सेलेक्सन भनेको छ। यहाँनिर तपाईँले कस्तो तरिकाबाट तपाईँका पोस्टहरू सेयर हुन्छन् यहाँनिर सबै कुराहरू देखाइरहेको छ। जस्ट तपाईँले यहाँनिर कन्फर्म गर्नुपर्ने हुन्छ, अरू केही पनि गर्नु पर्दैन। एडिट सेटिङमा गएर तपाईँले यहाँनिरबाट चेन्ज पनि गर्न सक्नुहुन्छ, तर हामीले अलरेडी पब्लिक सेलेक्ट गरेको हुनाले यसले अटोमेटिकली त्यससित रिलेटेड स्पेसिफिक सेटिङहरू सेट गरेर यहाँनिर प्रोभाइड गरेको हुन्छ। त्यस कारणले यहाँनिर तपाईँले केही पनि गर्नु पर्दैन, कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि हेर्न सक्नुहुन्छ your default audience on Facebook has been updated to public भनेर यहाँ आइसकेको छ। र यतापट्टि हेर्न सक्नुहुन्छ एलिजिबल मोनेटाइजेसन टुल्स भनेको छ। सबसे पहिले let's your fan support by sending stars and gift भनेको छ। यहाँनिर अब हामीले स्टार फिचरलाई पनि इनेबल गर्न सक्छौँ जब प्रोफेसनल मोड अन हुन्छ। जस्ट यहाँनिर तपाईँले केही गर्नु पर्दैन, नेक्स्टमा टच गरिदिनु होला। नेक्स्टमा टच गरिसकेपछि अब फाइनल स्टेजमा छौँ। You have unlock the new professional tools to help achieve your goal भनेको छ। यहाँनिर विभिन्न गोलहरू प्रोभाइड गरिएको हुन्छ जुन तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ आगामी समयमा। त्यससित सम्बन्धित भिडियो पनि मैले च्यानलमा छिट्टै अपलोड गर्नेछु, त्यसैले गर्दा च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। अब नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ अब लगभग फाइनल भइसकेको छ। Celebrate with a profile frame भनेको छ। मैले के भन्छु भने यहाँनिर तपाईँले नेक्स्ट गर्नुहोला, स्किप नगर्नुहोला। कस्तो हुन्छ भने अब तपाईँले जुन प्रोफेसनल मोड अन गर्नुभयो पब्लिककोमा पनि यो पोस्ट पुग्न जान्छ, जसले गर्दा नयाँ व्यक्तिहरू पनि तपाईँसँग जोडिन सक्छन्। त्यही भएर तपाईँले जस्ट यसमा नेक्स्ट गर्नुहोला। Congrats, you are ready to start using professional mode भनेको छ। जस्ट तपाईँले गो टु प्रोफेसनल ड्यासबोर्डमा टच गर्नुहोला। यति गर्दा बित्तिकै अब लगभग प्रोफेसनल ड्यासबोर्ड आइसकेको छ। म तपाईँलाई ब्याक गएर देखाउन चाहन्छु, जस्ट ब्याक जान्छु म।
जस्ट माथि तिनवटा डटमा मैले टच गरेँ भने यतापट्टि तपाईँले अलिकति डाउनमा गएर सी मोरमा टच गर्नु होला। यहाँनिर टच गर्दा पनि यहाँनिर देखाइरहेको छैन, तर यसको लागि तपाईँले एकपटक रिफ्रेस गर्नुपर्ने हुन्छ। मैले रिफ्रेस गर्छु, जस्ट तिनवटा डटमा टच गर्छु, यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छ प्रोफेसनल ड्यासबोर्ड। जस्ट यसमा टच गर्नुभयो भने अब तपाईँले इजिली यहाँनिर हेर्न सक्नुहुन्छ welcome to professional dashboard भनेर यहाँनिर लेखिरहेको छ। स्टार्ट विथ च्यालेन्जेसमा क्लिक गरेर तपाईँले यसले दिएका विभिन्न च्यालेन्जेसहरूलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। बल्ल तपाईँको प्रोफाइल फुल्ली मोनेटाइज हुनसक्छ। यसको बारेमा मैले आगामी समयमा भिडियो बनाएर अपलोड गर्नेछु, त्यसबाट तपाईँले हेरेर सजिलै बुझ्नुहुनेछ कि कस्तो तरिकाबाट हामी अगाडि बढ्न सकिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो प्रोफाइल वा पेजमा प्रोफेसनल ड्यासबोर्डलाई अन गर्न सफल हुनुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.